मेरो सन्तोष रायमाझी, घर दमक 3।
घर चाहिँ? सरले यो परिणामबाट जुन खालको लहरबाट देखिरहेछ, निस्किरहेछ होइन, सरले यसलाई थाती राखिराख्नका लागि यत्तिकै भइरहोस्, जनताको विश्वास जुन छ अहिले, यो विश्वास चाहिँ कायमै राखिराख्नका लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्नुपर्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले अब जनताको मन जितिराख्नका लागि यो 46 सालभन्दा अगाडिको जति पनि यो सम्पत्ति छानबिन गर्ने भनेको छ नि, यो छानबिन गरेर अनि भ्रष्टाचारीहरूलाई चाहिँ अब कारबाहीको दायरामा ल्याउनु पर्यो। अनि अब शिक्षा, स्वास्थ्य, अब समाजवादको बेसिक नर्म्स भनेको शिक्षा स्वास्थ्य फ्री हुनु पर्यो नि त। अब शिक्षा र स्वास्थ्यलाई चाहिँ फ्री गर्नु पर्यो क्या, फ्री गर्नेतिर जानु पर्यो। अनि त्यस पछाडि अब जनताको मन जितिहाल्छन्। अब सुकुम्बासी समस्याहरू छन्, अब पुराना पार्टीले सुकुम्बासी समस्या भन्दै भोट ब्याङ्क बनाउँदै सुकुम्बासीलाई कहिलेको दिन समाधान गरेनन्। अब यिनीहरूले सुकुम्बासी समस्या जग्गा किचौला भएको कुराहरू भयो, यी कुराहरू समाधान गर्दै गइसकेपछि त त्यसै राम्रो भइहाल्छ नि।